दर्शकबिन, टिकटक चलाउँदा बसेको घरबार बिग्रियो, परिस्थितिले सेक्युरिटी गार्ड बनायो, अब विदेश जाने तयारीमा छु। मेरो सानोदेखिको सपना थियो एउटा सफल कलाकार बन्ने। यही सपना पुरा गर्न कलाकारिताको यात्रामा हिँड्दै गर्दा बसेको घरबार पनि बिग्रियो। बचपनदेखि गीत गाउने र मोडलिङ गर्ने रुचि थियो मेरो। भर्खर टिकटक आएको थियो। टिकटक खोलेर भिडियोहरू पोस्ट गर्न अनि गाउँदै अपलोड गर्न थालिन् दाङकी करुणा विशीले। बिस्तारै दर्शकले उनको कला र गलालाई मन पराउँदै थिए। गाउने अवसरदेखि मोडलिङसम्मका कुराहरू हुँदै थिए। समाजका केही व्यक्तिले श्रीमानलाई नकारात्मक कुराहरू सुनाइदिन थाले अनि मेरो बसेको घरबार पनि भत्कियो। न मेरो सपना समाजले बुझ्यो, न श्रीमानले, न कोही आफन्तले। अब यो सपना म आफै पुरा गर्छु भन्ने अठोट लिएर काठमाडौँ गए। काठमाडौँ गएर दोहोरी साँझमा गीत गाउँदै सेक्युरिटी गार्डसम्मको काम गर्न थाले। त्यही कमाइले केही गीत र म्युजिक भिडियो बनाए। तर मैले सोचे जस्तो ती गीतहरू, ती भिडियोहरूले सफलता कमाउन भने सकेनन्। अझै कलाकारिताको भोक मेरो मरेको छैन। भर्खरै पासपोर्ट बनाएको छु। अब केही वर्ष परदेशमा गएर कमाउँछु अनि फेरि नेपाल फर्किएर कलाकारिता गर्छु, करुणा भन्छिन्। जिन्दगीमा दुःख सुख आफन्त साथी जो भए पनि सबैभन्दा ठुलो कुरा पैसा नै रहेछ। यो चाहिँ मैले स्पष्ट बुझेको छु, करुणा भन्छिन्।
यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ।
दसैँ तिहार मनाउन आउनु भयो कि त्यसपछि फेरि फर्किने हो?
दसैँ तिहार मनाउन आएको। बाहिरको प्रोसेस छ के अरे।
ए बाहिरतिर?
हजुर।
ए बाहिरतिर जाने प्लानिङ गरिसक्नुभयो तपाईँले? किन नि? गीत सङ्गीतलाई माया गर्ने मान्छे गीत गाउने भनेर तपाईँ काठमाडौँ पुगेको होइन?
हो, गीत गाउने भनेर काठमाडौँ पुगेको, अलिकति सक्सेस भएन।
के भयो?
त्यही त हो नि सर, अब यता गर्दा पैसा उता गर्दा पैसा, अनि अब त्यहाँसम्म पुग्न अलिकति गाह्रो भयो, अनि त्यस कारणले नै बाहिरको प्रोसेस छ। अब हेरौँ। मेरो पहिलो कुरा गीत सङ्गीतमा एकदमै धेरै रुचि भएको मान्छे, एकदमै धेरै रुचि है। अब भोइस त कस्तो छ त्यो त मलाई थाहा छैन, एक्टिङ पनि राम्रो लाग्छ, अब गर्छु। अनि यही टिकटक अनि यही गीत सङ्गीतले गर्दाखेरि सबै कुरा नै सकियो भनौँ। अनि अब काठमाडौँ जाँदै अब यही गीत सङ्गीतले गर्दाखेरि गएको, अनि त्यही त हो नि। अब माइतीबाट पनि अब त्यस्तै अवस्था, अनि घरमा झन् घरको त अब सकिसक्यो।
हजुर।
गीत सङ्गीतले जाँदै गर्दाखेरि अब त्योसम्म पुग्यो, अनि त्योभन्दा अगाडि गीत सङ्गीतमा चाहिँ बढ्न सकेन।
अनि त्यहाँ तपाईँ आर्थिकका हिसाबले नै सेक्युरिटी गार्डमा चाहिँ जोडिनु भयो होइन?
हजुर
अनि तपाईँ गीत सङ्गीतबाट ब्याक हुनु पर्यो।
हजुर, गीत सङ्गीतमा पनि गीत सङ्गीतबाट ब्याक हुनु पर्यो। अब इच्छा हुँदा हुँदै अब इच्छालाई गुमाउनु पर्यो, अनि त्यो कामले पनि मलाई अलिकति नपुग्ला जस्तो भयो। अब बाहिरको प्रोसेस छ, अनि अब बाहिर अब धेरै न्युजहरू हेरिन्छ, आफ्नो नेपालमा भने जस्तो हुँदो रहेनछ। अब गर्छु भने पनि केही पनि गर्न सकिँदो रहेनछ, त्यहीमा पनि अब आर्थिक कमजोरी, अब यता गर्दा पनि पैसा उता गर्दा पनि पैसा, पैसा भइहाल्यो भने पनि अब छोरी मान्छे हुन्छ नि त।
ए
अब गीत सङ्गीतले गर्दाखेरि नै मेरो सबै कुरा नै उजार बिजार भयो। अनि अब हजुर डामाडोल भयो।
जिन्दगी डामाडोल भयो है।
अब सबैभन्दा ठुलो पैसा रहेछ। अनि गीत सङ्गीतमा अब मेरो मम्मी अहिले त अब हुनुहुन्न, अब स्वर्ग गइसक्नुभयो। मम्मीको पनि एकदमै धेरै रुचि।
ए छोरीले गीत गाओस् भनेर?
अनि अहिले
जाम।
अनि अब त्यहीमा पनि अब मम्मी हुँदाखेरि नै मेरो अब यस्तो गीत सङ्गीतले गर्दाखेरि यताउता भएको। अनि अब त्यही त हो नि, अब दाइ भाइकोबाट पनि सपोर्ट नमिल्दो रहेछ। अनि एकदम अरूभन्दा पनि अब एकचोटि दुःख सुख गरेर त्यहाँसम्म पुगेर एउटा गीतमा चाहिँ मैले काम गरेँ, तर त्यो काम गर्दाखेरि पनि एकदमै धेरै मम्मीको याद आयो। अनि बाध्यता छ सर, अब कता अब यता गर्दा नहुने उता गर्दा नहुने, एकदमै धेरै रुचि छ मेरो गीत सङ्गीतमा चाहिँ एकदमै धेरै रुचि।
अनि बाध्यताले पैसा नै रहेछ, पैसा भएपछि अब सबै कुरा नै अब हुँदो रहेछ, अगाडि बढ्न पनि सकिँदो रहेछ। त्यही कारणले अब जाँदैछु।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्ते।
तपाईँको नामबाट जाउँ।
मेरो नाम करुणा विशी, मेरो घर तुलसीपुर उपमहानगरपालिका 15 के अरे बिजौरीमा पर्छ।
आहा, अनि यति राम्रै चिटिक्क परेको मान्छे है, लरक्क कपाल लर्काउनु भएको छ, के गर्नुहुन्छ?
मैले जब गर्छु।
के जब गर्नुहुन्छ?
मैले अहिले ठ्याक्कै भन्नुपर्ने हो।
भन्नै पर्ने भयो।
मैले सेक्युरिटी गार्ड गर्छु।
सेक्युरिटी गार्ड कहाँ केमा गर्नुहुन्छ?
हजुर। म बस्ने काठमाडौँ, अनि मैले सेक्युरिटी गार्डमा गर्छु सपिङ मलमा।
सपिङ मलमा।
हजुर।
अनि अहिले चाहिँ दसैँ तिहार मनाउनु आउनुभएको?
दसैँ तिहार पनि, अनि त्यहीमा बिरामी भएँ, तनाव टेन्सन, अनि त्यही भएर।
ए, तनाव टेन्सनहरू हटाउन चाहिँ गाउँतिर झर्नुभयो।
हजुर।
तपाईँ गीत सङ्गीतलाई अति धेरै मन पराउने मान्छे हो।
हजुर।
तपाईँले केही गीत सङ्गीतमा काम पनि गर्नुभएको छ होइन?
हजुर, गरेको छु। हजुर।
आज एउटा गीत सुनाउनुहोस्, त्यसपछि बाँकी कुराकानीलाई अगाडि बढाउला।
हस्।
सुरु गरौँ।
भाग्य पनि घाती मेरो आफन्त नि घाती, यस्तो भाग्य हेर्नु भन्दा नजन्मिनु जाति, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, सबै कुरा माग सानो आँसु नमाग,
आहा,
तिमीले छोडेपछि रुन काम लाउँछ, सबै कुरा माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
तिमीलाई छोडेपछि रुन काम लाग्छ। कस्तो राम्रो गीत। कसको माया प्रेममा चाहिँ यसरी चाहिँ तपाईँ चाहिँ फस्नु भएको थियो कि?
माया प्रेम भन्नाले पनि सर अब मेरो त त्यसै नै छ, यो गीत जसरी गएको छ त्यसरी नै जिन्दगी गइरहेछ।
ए हो र?
हजुर।
ओहो, कारण के रहेछ?
मेरो कारण सायद मैले भनेको थिएन होला हजुरहरूलाई। अब एक गीत सङ्गीतकै कारणले गर्दाखेरि अब गाउँ समाज हुन्छ नि त, अब गाउँथेँ मैले, अब टिकटक आयो, टिकटक गराउँदै जाँदाखेरि अब टिकटकमा पनि अलिअलि अब त्यसमा रुचि, अब नाच्ने गाउने मान्छे, अनि त्यसैले गर्दाखेरि गाउँ समाजले त्यही त हो नि, अब भएको बुढो अनि बच्चा अनि गाउँ समाजले गर्दाखेरि अब फलानी तेरो स्वास्नी यस्तो त्यस्तो, अब हुन त अब यो टिकटक अनि अब यो गीत सङ्गीत भन्ने कुरा नराम्रो कुरा होइन नि त, सबैले नै सुन्छौँ हामीहरू।
ए
अनि त्यसरी नै अब हामीहरूको छुट्यो, सक्यो भनौँ।
गीत सङ्गीत र सामाजिक सञ्जालले गर्दा तपाईँको सम्बन्ध सकियो, विवाह गर्नुभएको थियो?
हजुर। हजुर। सकियो। मेरो बुढो अनि
वीरेन्द्र, वीरेन्द्रले तपाईँको बिहे भयो भन्नुहुन्छ, अनि ठ्याक्कै यही कुरा भन्नु न।
हजुर। त्यो ल
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित भने जस्तो गर्नुहुन्छ?
ल ल सही भन्नुभयो।
मैले सानैमा बिहे गरेको थिएँ, तर अब अहिले त्यस्तै छ भन्नुहुन्छ, अनि के छ भनेर सोधेको।
ल,
ल ल सोध्नु,
तपाईँले यति मिठो गीत गाउनुभयो, माया प्रेमको गीत गाउनुभयो, तपाईँ विवाहित हो कि क्या हो?
हजुर, म विवाहित हो।
ए अनि
विवाह अब सानै उमेरमा बिहे भयो। खासमा त अब त्यस्तो थाहा छैन मेरो, अब बाबु पनि छ, बुढो पनि हुनुहुन्छ, सानो उमेरमा बिहे भयो।
ए
अनि यो गीत सङ्गीतले गर्दाखेरि नै अब मेरो गीत सङ्गीतमा रुचि, अनि त्यही कारणले अब उहाँलाई चाहिँ अब गाउँको मान्छेले अब हुन्छ नि त, बुढी यस्तो गर्छ त्यस्तो गर्छ भनेर अब नाच्छ, गाउँछ, विवाह भएको मान्छे कसरी नाच्न सक्या होला, कसरी हिँड्न सक्या होला, हुन त अब त्यस्तो कुराहरू त मैले गलत त गरेन, गीत सङ्गीतमा रुचि भएको मान्छे, अनि छुट्यो, अब छुट्यो नै भनौँ।
ए राइट। कस्तो गीत सङ्गीतलाई माया गर्दै गर्दा, गीत सङ्गीतमा चासो राख्दै गर्दा तपाईँलाई आफ्नो श्रीमान गुमाउनु पर्यो है, तपाईँको साथमा छोरा पनि।
हजुर। हजुर। हो। बाबु पनि छ।
अनि अनि दोष तपाईँको कि तपाईँको श्रीमानको, कसको देख्नुहुन्छ यो तपाईँहरूको सम्बन्ध बिछोडिनेको?
दोष कसको देख्नुहुन्छ?
तपाईँ दोष कसको देख्नुहुन्छ, तपाईँको अथवा तपाईँको श्रीमानको र समाजको? यो सम्बन्ध टुट्नुको कारण दोष
अब नाच्ने गाउने गीत सङ्गीतमा रुचि, अब त्यसलाई गलत भन्छन् कि सही भन्छन्, अब त्यो चाहिँ मैले गरेँ। अनि गाउँ समाजले कसरी हेर्नुभयो त्यो त मलाई थाहा भएन। अनि बुढोले के सुन्नुभयो, अनि गाउँ समाजको बुढोकै होला सायद।
मुख्य दोष बुढोकै हुनसक्छ, किनभने समाजले तपाईँले जे गरे तापनि त्यसलाई सुधार गर्ने तपाईँको श्रीमानको निकै ठुलो भूमिका रहन्थ्यो होइन, उहाँको भूमिका रहेन भन्न खोज्नु भयो।
हजुर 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 हजुर
अनि तपाईँ गीत गाउने भनेर काठमाडौँ पुगेको मान्छे,
हो
तपाईँ अन्तत सेक्युरिटी गार्डमा चाहिँ काम लाग्नु पर्यो, किन त्यो अवस्था आयो करुणा, भन्नुहोस् त आज।
हजुर। मेरो पहिलो कुरा गीत सङ्गीतमा एकदमै धेरै रुचि भएको मान्छे, एकदमै धेरै रुचि है। अब भोइस त कस्तो छ त्यो त मलाई थाहा छैन, एक्टिङ पनि राम्रो लाग्छ, अब गर्छु। अनि यही टिकटक अनि यही गीत सङ्गीतले गर्दाखेरि सबै कुरा नै सकियो भनौँ। अनि अब काठमाडौँ जाँदै अब यही गीत सङ्गीतले गर्दाखेरि गएको। अनि त्यही त हो नि, अब माइतीबाट पनि अब त्यस्तै अवस्था। अनि घरमा अब झन् घरको त अब सकिसक्यो।
हजुर।
गीत सङ्गीतले जाँदै गर्दाखेरि अब त्योसम्म पुग्यो, अनि त्योभन्दा अगाडि गीत सङ्गीतमा चाहिँ बढ्न सकेन।
अनि त्यहाँ तपाईँ आर्थिकका हिसाबले नै सेक्युरिटी गार्डमा चाहिँ जोडिनु भयो होइन?
हजुर
अनि तपाईँ गीत सङ्गीतबाट ब्याक हुनु पर्यो।
हजुर, गीत सङ्गीतमा पनि गीत सङ्गीतबाट ब्याक हुनु पर्यो। अब इच्छा हुँदा हुँदै अब इच्छालाई गुमाउनु पर्यो। अनि त्यो कामले पनि मलाई अलिकति नपुग्ला जस्तो भयो। अब बाहिरको प्रोसेस छ, अनि अब बाहिर अब धेरै न्युजहरू हेरिन्छ, आफ्नो नेपालमा भने जस्तो हुँदो रहेनछ। अब गर्छु भने पनि केही पनि गर्न सकिँदो रहेनछ। त्यहीमा पनि अब आर्थिक कमजोरी, अब यता गर्दा पनि पैसा, उता गर्दा पनि पैसा, पैसा भइहाल्यो भने पनि अब छोरी मान्छे हुन्छ नि त। अब गीत सङ्गीतले गर्दाखेरि नै मेरो सबै कुरा नै उजार बिजार भयो। अनि अब हजुर डामाडोल भयो।
जिन्दगी डामाडोल भयो है।
अब टाढा बस्दा धित मरेन नजिक सरम सरम, पिरतीको नसा चढ्यो कसो गरम गरम, माछी बस्यो माछी बस्यो खोलीको ल्याउल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा, माछी बस्यो खोलीको ल्याउल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
ल है, आहा, ल है, छेउछेउमा माया हुँदा हुँदै पनि सम्बन्धलाई चाहिँ बिगार्नु पर्ने अथवा सम्बन्धबाट टाढिनु पर्ने त्यो अवस्था आइपर्यो करुणा है।
हजुर
त्यस्तै त्यस्तै जीवनमा मेल खाएका गीतहरू तपाईँ गुनगुनाउनु हुँदो रहेछ। अब तपाईँ परदेश जाँदै हुनुहुन्छ,
हजुर,
कल्पना गर्नु भएको छ त्यो परदेश कस्तो होला, म किन जाँदैछु होला, त्यहाँ गएपछि के होला सोच्नुहुन्छ होला नि।
गर्छु नि सर, किन नहुनु। अब गरिबी अवस्था, अब त्यहाँ अब धेरै न्युजहरू पनि हामीले हेर्छौँ, एकदमै धेरै बाध्यता भयो, नचाहँदा नचाहँदै अब जाँदैछु भनौँ। मेरो बाध्यता एकदमै धेरै, अब बाध्यता भएर नै जान लाग्यो सर।
के के समस्याहरू छ भन्नुहोस् त आज? तपाईँको धेरै बाध्यताहरू छन् जस्तो लाग्यो मलाई।
समस्या एकदमै धेरै मेरो गीत सङ्गीतमा रुचि। अनि मलाई त्यस्तो अब हुन त सबैभन्दा ठुलो पैसा रहेछ। अनि गीत सङ्गीतमा अब मेरो मम्मी अहिले त अब हुनुहुन्न, अब स्वर्ग गइसक्नुभयो। मम्मीको पनि एकदमै धेरै रुचि।
ए छोरीले गीत गाओस् भनेर?
अनि अहिले
जाम।
अनि अब त्यहीमा पनि अब मम्मी हुँदाखेरि नै मेरो अब यस्तो गीत सङ्गीतले गर्दाखेरि यताउता भएको। अनि अब त्यही त हो नि, अब दाइ भाइकोबाट पनि सपोर्ट नमिल्दो रहेछ। अनि एकदम अरूभन्दा पनि अब एकचोटि अब दुःख सुख गरेर त्यहाँसम्म पुगेर एउटा गीतमा चाहिँ मैले काम गरेँ। तर त्यो काम गर्दाखेरि पनि एकदमै धेरै मम्मीको याद आयो। अनि बाध्यता छ सर, अब कता अब यता गर्दा नहुने उता गर्दा नि नहुने, एकदमै धेरै रुचि छ मेरो गीत सङ्गीतमा चाहिँ एकदमै धेरै रुचि। अनि बाध्यताले पैसा नै रहेछ, पैसा भएपछि अब सबै कुरा नै अब हुँदो रहेछ, अगाडि बढ्न पनि सकिँदो रहेछ। त्यही कारणले अब जाँदैछु।
एकचोटि स्मरण गर्नुहोस् त, तपाईँ पैसाकै कारणले तपाईँ के के कुरामा पछाडिनु भयो भन्नु न। आज तपाईँको जीवन कथालाई यहाँ खुतल्ने प्रयास गर्दैछौँ।
एकछिन भयो। अनि अब यहाँसम्म आइरहेको छ, अब योभन्दा पछाडि कसरी चल्ने हो थाहा छैन, बाध्यता छ सर। न्युजहरू हेरिन्छ बाहिरको त अब, अनि धेरै दिदीबहिनीहरू त्यहाँ गएर अलपत्र भएको सबै कुरा नै हेरिन्छ। अब हेर्दा हेर्दै पनि आफूले आफ्नो रिस्क लिएर चाहिँ जाँदैछु।
त्यति कुरा देख्दा देख्दै थाहा हुँदा हुँदै पनि तपाईँ रिस्क लिएर जाँदै हुनुहुन्छ। कहिले काहीँ लाग्दैन म यहीँ बसेर यही गीत सङ्गीत क्षेत्रमा लागेर अथवा योभन्दा बाहेकको अन्य क्षेत्रमा भए पनि काम गरेर म आफ्नो जीविकोपार्जन गर्छु भन्ने लाग्दैन?
हुँदैन रहेछ नि सर, त्यसरी त नहुँदो रहेछ। मैले भने त अब हुन त दर्शकले हेर्दाखेरि नराम्रो मानिदिनु होला, सबभन्दा धेरै त मलाई पैसा नै ठुलो लाग्यो। पैसा नै रहेछ, मायाले मात्रै पनि हुँदो रहेनछ, साथीभाइले मात्रै पनि हुँदो रहेनछ, माया नै चाहिँदो रहेछ, पैसा नै चाहिँदो रहेछ।
पैसा नै चाहिँदो रहेछ।
हजुर,
भनेपछि तपाईँ गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै गर्दा तपाईँको घर परिवार आफन्त इष्टमित्रहरूबाट पनि तपाईँले साथ पाउनु भएन है?
छैन नि सर, छैन।
के भन्नुहुन्थ्यो उहाँहरूले तपाईँ अगाडि बढ्दै?
यस्तो हुन्छ नि त, अब यस्तो गर्नुपर्छ अनि गीत सङ्गीतमा बढ्नुपर्छ, तेरो भोइस पनि राम्रो छ, अनि तैँले दुःख टिकटकमा पनि राम्रोसँग दुःख गरिरहेछस् भनेर त भन्नुहुन्छ, तर हुन्छ नि त पैसाले अब त्यस्तो त हो नि, माइती पनि अब त्यस्तै अब कमजोरी, अनि त्यही भएर बाबा पनि बुढो भइसक्नु भएको छ, मम्मी त झन् हुनुहुन्न, अनि अब दादा भाउजू हुनुहुन्छ, आफूले आफूले गर्ने, अब त्यस्तो खासै चासो नगर्ने, मैले मलाई यस्तो भएछ भनेर पनि भन्दैन, तर आफ्नो पीडा आफूसँग नै छ, त्यही कारणले अब जाँदैछु भनौँ। गीत सङ्गीतमा चाहिँ एकदमै धेरै रुचि छ मलाई, गाउन राम्रो लाग्छ, त्यस्तो अब भोइस त खासै राम्रो छैन त्यही पनि।
ल अर्को एउटा गीत गाउनुहोस् तपाईँ फेरि।
कहाँ गयो हितैको परानी मन जलेर भइसक्यो खरानी पर्नु पर्यो पिर, म बाँच्नै सक्दिन हो पर्नु पर्यो पिर हो, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर, म बाँच्नै सक्दिन हो पर्नु पर्यो पिर हो, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर।
तपाईँ परदेश गइसकेपछि धन कमाएर नेपाल फर्किनुभयो भने के गर्ने तपाईँको लक्ष्य छ?
म चाहिँ हुन्छ नि मेरो इच्छा पुरा गर्नेछु, गीत सङ्गीतको इच्छा पुरा गर्नेछु, सक्छु, त्यो इच्छा पुरा गर्न सक्छु। एकदमै धेरै गीत सङ्गीतमा रुचि भएको मान्छे मेरो त्यही हो, म इच्छा पुरा गर्ने हो सर, मेरो इच्छा पुरा गर्ने।
तपाईँ धन कमाएर पैसा कमाएर विदेश गएर धन पैसा कमाएर तपाईँ नेपाल फर्केपछि गीत सङ्गीतमै जम्ने, गीत सङ्गीतमै लाग्ने है?
हजुर हजुर।
सर अरू के छ भन्नुहोस् त?
कस्तो के कुरा हो कि त्यस्तो सासले उता गराइदिनु एउटा भिडियो नथाहा पाउने तरिकाले प्र्याङ्क भिडियो जस्तो।
त्यो तपाईँले गफ गर्ने म सिकाइदिनुहोस् त। अब म लगभग लगभग सकिलिएर अब
बस्नै मिनट भयो होला। ल टुङ्ग्यौ न तिम्रो आफ्नो आफ्नो सक न पहिला तिम्रो क्वेसन, तिम्रो कुन वेमा गइरहेको छौ त्यो त हामी थाहा पाएन नि त।
त्यो त सकिलेँ मैले।
हो, अब उहाँका केही छन् कि मनमा लागेका कुराहरू सुनाउन लागेका राख्नु?
ल
अब क्यामेरा बिग्रियो होला फेरि गेल गरिदिनु होला।
अब मेरो त अफ गरिदिनु सर।
ल हस्।
जाम ल। अब तपाईँ गीत सङ्गीतमै जम्ने सपना लिएर परदेश जाँदै हुनुहुन्छ, तपाईँको सपना पुरा होस्, हाम्रो शुभकामना छ। अब तपाईँ अन्तमा केही भन्नुहुन्छ तपाईँका मनमा लागेका अथवा मैले सोध्न छुटाएका कुराहरू केही छन् भने यति बेला लाखौँ दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
सर्वप्रथम त सबैजना जति पनि मेरो यो हेरिदिनुहुन्छ, मलाई अब माया गरिदिने, अब गीत सङ्गीतमा मैले यही नै अब त्यस्तो अब मेरो भोइस मन पराइदिएर अनि
अरे म त अर्को छु, ल पक्नु पक्नु, त्यो भन्नु ल, यता न आ नगर्नुहोस्, यता हेर्नुहोस्, चुप लगिन छिटो, ल ल है।
के
अब तपाईँ परदेश गएर तपाईँ आफ्नो एउटा गीत सङ्गीतमा लाग्ने सपना पुरा गर्ने हिसाबले त्यो सपना लिएर तपाईँ परदेश जाँदै हुनुहुन्छ। त्यसपछि फर्किसकेपछि त्यो भएन मिल्न, पक्नुहोस्
त्यो भाइले डिस्टर्ब नगरौँ न यार।
होइन, केही भएन कि भोलि।
ल है। तपाईँ परदेश गएर आफ्नो गीत, तपाईँ परदेश गएर धन पैसा कमाएर फर्किएपछि आफ्नो गीत सङ्गीतमा लाग्ने सपना पुरा गर्ने भनेर भन्नुभयो। तपाईँ अहिले काठमाडौँमा बस्दै गर्दा तपाईँ गीत सङ्गीतमा लाग्ने भनेर गइरहँदा तपाईँले त्यहाँ धेरै समस्याहरू झेल्नु पर्यो होला
अँ भयो नि सर।
होइन?
हजुर।
के कस्तो समस्याहरूमा चाहिँ तपाईँ गुज्रिनु पर्ने अवस्था?